साथीहरू नमस्कार। आज म 2078 सालको नयाँ पाठ्यक्रममा पुनः आधारित शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नौलो जानकारी, नयाँ नौलो भिडियोको लागि। अब हामी चाहिँ प्रश्नपत्रतिर लागौँ। प्रश्न नम्बर 1, शैक्षिक अनुसन्धानको प्रक्रियामा अध्ययनको लक्ष्य निर्धारणपछि कुन कार्य गरिन्छ? तपाईको अप्सन ए अध्ययन विधि निर्धारण, बी समस्याको विश्लेषण, सी तथ्याङ्क सङ्कलन र विश्लेषण, डी अध्यापनका प्रश्न तथा परिकल्पनाको निर्माण। यसको सही उत्तर अप्सन डी अध्यापनका प्रश्न तथा परिकल्पनाको निर्माण। प्रश्न नम्बर 2, शैक्षिक अनुसन्धानको प्रक्रिया समस्याको विश्लेषणपछि कुन कार्य गरिन्छ? तपाईको अप्सन ए अध्ययनको विधि निर्धारण, बी समस्याको पहिचान, सी अध्ययनको लक्ष्य निर्धारण, डी अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण। यसको सही उत्तर अप्सन सी अध्ययनको लक्ष्य निर्धारण। प्रश्न नम्बर 3, शैक्षिक अनुसन्धानको प्रक्रियाको पहिलो चरण देहायका मध्ये कुन हो? तपाईको अप्सन ए समस्या पहिचान, बी समस्याको विश्लेषण, सी अध्ययनको लक्ष्य निर्धारण, डी अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण। यसको सही उत्तर अप्सन डी अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण। प्रश्न नम्बर 4, शैक्षिक अनुसन्धानको विशेषता कुन होइन? तपाईको अप्सन ए वस्तु र तर्कपूर्ण, बी माध्यमिक तथ्याङ्क आधारित, सी ए र बी दुवै, डी माथिका सबै। यसको सही उत्तर अप्सन बी माध्यमिक तथ्याङ्कमा आधारित। प्रश्न नम्बर 5, अनुसन्धानको थालनी कहाँबाट हुन्छ? तपाईको अप्सन ए तथ्याङ्क सङ्कलनबाट, बी समस्याको पहिचानबाट, सी परिकल्पनाको निर्माणबाट, डी तथ्याङ्क सङ्कलनबाट। यसको सही उत्तर समस्याको पहिचानबाट। प्रश्न नम्बर 6, घटना अध्ययन कस्तो अवस्थामा गरिन्छ? तपाईको अप्सन ए आफ्नो कार्यमा सुधार गर्दा, बी सिद्धान्त निर्माण गर्ने, सी समस्या कारण पहिचान गर्ने, डी तथ्याङ्क प्रतिपादन गर्ने। यसको सही उत्तर चाहिँ अप्सन सी समस्या कारण पहिचान गर्ने। प्रश्न नम्बर 7, शिक्षा क्षेत्रमा अनुसन्धान किन चाहिन्छ? तपाईको अप्सन ए ज्ञानको प्रतिपादन गर्ने, बी ज्ञानको स्तरीयकरण गर्ने, सी ज्ञानको परीक्षण गर्ने, डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 8, आफ्नो कार्यक्षेत्रमा देखिएका समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयुक्त हुन्छ? तपाईको अप्सन ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी घटना अध्ययन, डी व्यवहारिक अनुसन्धान। यसको सही उत्तर अप्सन ए कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 9, शिक्षा क्षेत्रमा अनुसन्धान भनेको के हो? यसको सही उत्तर चाहिँ भरपर्दो सूचनाका आधारमा गाडिने व्यवस्थित अध्ययन। प्रश्न नम्बर 10, कार्यक्रममा सफलता असफलता कारणहरू पत्ता लगाउन गरिने अनुसन्धान कुन हो? तपाईको अप्सन ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी घटना अध्ययन, डी व्यवहारिक अनुसन्धान। यसको सही उत्तर चाहिँ अप्सन सी घटना अध्ययन। प्रश्न नम्बर 11, शिक्षामा सामुदायिक संस्था भन्नाले कसलाई चिनिन्छ? तपाईको अप्सन ए वन आयोक्ता समिति, बी शिक्षक अभिभावक सङ्घ, सी गैर सरकारी संस्थाहरू, डी शिक्षकका पेसागत सङ्गठन। यसको सही उत्तर चाहिँ अप्सन ए वन आयोक्ता समिति। प्रश्न नम्बर 12, नेपालमा अध्यापन अधिकार पत्रको व्यवस्था सर्वप्रथम कहिले गरिएको थियो? तपाईको option A Vikram Samvat 2020, B Vikram Samvat 2023, C Vikram Samvat 2025, D Vikram Samvat 2028। यसको सही उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 2023। प्रश्न नम्बर 13, माध्यमिक विद्यालयको कोषको सञ्चालन कस कसको दस्तखतबाट हुन्छ? तपाईको अप्सन ए प्रधानाध्यापक र अध्यक्ष, बी प्रधानाध्यापक र लेखा राख्ने कर्मचारी, सी प्रधानाध्यापक र वरिष्ठ शिक्षक, डी माथिका कुनै पनि होइन। यसको सही उत्तर चाहिँ अप्सन बी प्रधानाध्यापक र लेखा राख्ने कर्मचारी। प्रश्न नम्बर 14, सरकारका शिक्षा सम्बन्धी नीति निर्णय र कार्यान्वयनको लागि सदैव दबाव सिर्जना गर्ने षड्यन्त्र तलका मध्ये कुन हो? तपाईको अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी सरकारी निकाय, सी नागरिक समाज, डी विद्यार्थी सङ्गठनहरू। यसको सही उत्तर अप्सन सी नागरिक समाज। प्रश्न नम्बर 15, व्यावहारिक अनुसन्धानको मुख्य प्रयोजन के हो? तपाईको अप्सन ए समस्याको समाधान गर्नु, बी सिद्धान्तको निर्माण गर्नु, सी समस्या समाधानका लागि सुझाव दिनु, डी माथिका सबै। यसको सही उत्तर अप्सन सी समस्या समाधानका लागि सुझाव दिनु। प्रश्न नम्बर 16, विद्यालय कार्य सम्पादन परीक्षणका ढाँचा अन्तर्गत लगानीको क्षेत्रभित्र कुन पर्दछ? तपाईको अप्सन ए कक्षा शिक्षण, बी विद्यार्थी मूल्याङ्कन, सी विद्यालयको भौतिक संरचना, डी सिकाइ उपलब्धि। यसको सही उत्तर अप्सन सी विद्यालयको भौतिक संरचना। प्रश्न नम्बर 17, कुनै व्यक्तिलाई शिक्षण गर्ने योग्य छ भने प्रदान गरिने अनुमतिलाई के भनिन्छ? तपाईको अप्सन ए अध्यापन अनुमति पत्र, बी नियुक्ति पत्र, सी शिक्षण पत्र, डी स्वीकृति पत्र। यसको सही उत्तर अध्यापन अनुमति पत्र। प्रश्न नम्बर 18, विद्यालयले कहिलेसम्म सामाजिक परीक्षण प्रतिवेदन स्थानीय तहमा पेश गर्नुपर्छ? तपाईको अप्सन ए भाद्र मसान्तभित्र, बी आश्विन 15 गतेभित्र, सी आश्विन मसान्तभित्र, डी पहिलो चौमासिकभित्र। यसको सही उत्तर अप्सन डी पहिलो चौमासिकभित्र। प्रश्न नम्बर 19, कार्यमूलक अनुसन्धान प्रक्रियामा शिक्षणमा देखिएका समस्याको पहिचान गर्ने कार्य कसले गर्दछ? तपाईको अप्सन ए प्रधानाध्यापक, बी सुपर्यवेक्षक, सी विद्यार्थी समूह, डी शिक्षक। यसको सही उत्तर चाहिँ अप्सन डी शिक्षक। प्रश्न नम्बर 20, कार्यमूलक अनुसन्धान प्रतिवेदन कस्तो हुनुपर्छ? तपाईको अप्सन ए वस्तुनिष्ठ, बी बेहतर, सी बहुअर्थी, डी सरल। यसको सही उत्तर वस्तुनिष्ठ, अप्सन ए।